बुढी मान्छे भइसक्नु भएको, आफ्नो देश छोडेर आफ्नो सन्तान छोडेर भाग्नु परेको स्थिति आयो। बङ्गलादेश त हामीलाई चासोको विषय भएन, उहाँ त बाँच्नुभयो, उहाँको हत्या हुन सक्थ्यो, उहाँको मृत्यु वरण गराउन सक्थे तिनै विद्यार्थीहरूले। अब बङ्गलादेशको घटनाले त पाठ सिकायो नेपाली नेताहरूलाई। अब नेपाली नेताहरू पनि भाग्नुपर्ने स्थिति आउँदैछ, यो देशका नेताहरू पनि भाग्नुपर्ने स्थिति तत्काल देखिँदैछ र धेरैले राजनीतिमा सन्यास लिने छन्। दुखद केही पनि होइन, सुखद हो।
व्यक्तिहरूको निधन भएको छ।
पक्नु, विद्यार्थी 100 जना को को मरे, आन्दोलनकारीहरू गए, त्यहाँ महिला मरेको खबर आएन, महिलाहरू आन्दोलनमा जाँदा रोइन रहेछन्। गणतान्त्रिक देशहरू सेनाले कब्जा गर्छ, कुनै पनि गणतान्त्रिक देशहरू रहँदैन, युद्ध लडाइँ हुन्छ। मुस्लिम कन्ट्रीमा ठुलो युद्ध होमिएर जान्छ र क्रिस्चियन कन्ट्री पनि मुस्लिम कन्ट्री बन्छ भनेर पनि भविष्यवाणी गरेको छु। मैले भविष्यवाणी गर्दै गर्दा विभिन्न देशमा सैनिक कु हुन्छ, सैनिकले सत्ता हस्तान्तरण गर्छ, आफ्नो हातमा लिन्छ सेनाले, र कैयौँ नेताहरूको मृत्यु पनि हुन्छ भनेको थियो। पूर्व प्रधानमन्त्रीहरूको पनि डेथ भइसकेको अवस्था छ।
हामीसँग कुराकानीका लागि सबिता आचार्य माता हुनुहुन्छ। उहाँसँग हामी अहिले समसामयिक विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। माताजी नमस्कार।
नमस्कार भाइ र लगायत सम्पूर्ण हेरेर बस्नुहुने धेरै धेरै मेरा आदरणीय फ्यान फलोवर्सहरू, मेरा दर्शकहरूलाई।
के छ माताजी, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ।
अहिले के छ, अब देश विदेशको यो घटनाले त एकदमै अतिरञ्जित बनाइरहेको अवस्था छ। अहिले पछिल्लो समय बङ्गलादेशको प्रधानमन्त्री हसिना शेख पनि जुन आफ्नो देशै छोडेर भाग्न पर्ने अवस्था आएको छ। माताजी, तपाईँले केही समय अगाडि भन्नुभएको थियो होइन, विभिन्न देशका नेताहरू पनि अथवा उच्च पदस्थ व्यक्तिहरू पनि भाग्न पर्ने अवस्था आउँछ भन्नुभएको थियो। यो त ठ्याक्कै पुग्न थाल्यो त माताजी, के हो?
अब त्यो चाहिँ तपाईँले पनि कतिको मिस गर्नुभएको छ। 2024 को बारेमा, इस्वीसम्म 2024 को बारेमा मैले भविष्यवाणी गर्दै गर्दा विभिन्न देशमा सैनिक कु हुन्छ, सैनिकले सत्ता हस्तान्तरण गर्छ, आफ्नो हातमा लिन्छ सेनाले, र कैयौँ नेताहरूको मृत्यु पनि हुन्छ भनेको थियो। पूर्व प्रधानमन्त्रीहरूको पनि डेथ भइसकेको अवस्था छ र 2020 भन्दा यता 4वटा जति देशलाई सैनिक कु भइसकेको अवस्था छ र अझै दुई चारवटा देश अझै बाँकी छन्। मैले अर्को कुरा पनि भनेको थिएँ, खुलासा म यहीँबाट गर्छु। गणतान्त्रिक देशहरू सेनाले कब्जा गर्छ, कुनै पनि गणतान्त्रिक देशहरू रहँदैन, युद्ध लडाइँ हुन्छ। मुस्लिम कन्ट्रीमा ठुलो युद्ध होमिएर जान्छ र क्रिस्चियन कन्ट्री पनि मुस्लिम कन्ट्री बन्छ भनेर पनि भविष्यवाणी गरेको छु। र युरोपमा के भन्छ युद्धहरू बढेर जाने कुरा गरेको थिएँ। अहिले भर्खरै मलाई बेलायतबाट एकजनाले फोन गर्नुभयो। अहिले भर्खर एकजनाले बेलायतबाट के फोन गर्नुभयो भने, माताज्यू युकेमा पनि 400 जनालाई सरकारले थुनिसक्यो, युकेमा पनि एउटा आन्दोलन सुरु भइसकेको छ भनेर भन्नुभयो। सायद त्यो मेरो अन्तर्वार्ता हेरेर पनि होला, उहाँ धार्मिक व्यक्तित्व हुनुहुन्छ, हुनलाई त म पनि युकेतिर जाउँ कि के हो कसो हो, यसो भिजा लगाएर भन्ने विचार गरेको थिएँ, तर मलाई त्यो सुन्दै गर्दा डर लागेर आयो। भर्खरै अस्ट्रेलियाबाट आएको मान्छे डराउँदै डराउँदै त अब काहीँ युद्ध भयो भने माथि प्लेनमै चाहिँ घटना हुने हो कि भन्दै डराउँदै हामी त्यो फिल भएको थियो कि मलाई पनि, अब कहाँ पाकिस्तानमा के भयो कहाँ के भयो भनेर इजरायलको घटनाहरू, युक्रेन र रसियाको घटनाहरू सुन्दै गर्दाखेरि र इजरायलमा पनि परिवर्तन हुँदैछ मैले देखेको। अब त्यो मैले थाहा पाउँदाखेरि 2007देखि 6देखि मेरा भक्तहरू, मेरा आदरणीय मेरा आमा दिदीहरू त्यहाँ इजरायलमा गएर त्यो बुढाबुढीको सेवा गर्नुभएको, केयर गर्नुभएको देखेर म उसमै थिएँ, अचम्म मान्थेँ। विदेशमा गएर हेर यस्तो सेवा गरेको लाग्थ्यो मलाई स्काइपबाट हेर्दा भाइ।
माताजी, अब यो अरू देशको भन्दा पनि अहिले बङ्गलादेशमा केन्द्रित हौँ न, तपाईँले देख्नुभयो भने त्यो दृश्य एकदमै त्यो त दुःख लाग्दो।
र एकछिन देखिसकेँ, मैले आफै स्ट्याटस पनि लेखिसकेको थिएँ। सैनिकले मलाई एकजना अङ्कलले फोन गर्नुभयो, माताजी तपाईँको इन्टरभ्यू खुबै हेर्छु, अब नेपालमा के हुन्छ, बङ्गलादेशमा यो घटना हुँदैछ भनेर भन्नुभयो। नभन्दै बङ्गलादेशको न्युज हेरेको त सैनिकले कु गर्न लाग्दै रहेछ, सैनिक सत्ता मिल्दै रहेछ भनेपछि त्यहाँको शेख हसिना हो कि कसो के हो, उहाँ आदरणीय प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला बङ्गलादेशको, बुढी मान्छे भइसक्नु भएको, आफ्नो देश छोडेर आफ्नो सन्तान छोडेर भाग्नु परेको स्थिति आयो। म आज उहाँलाई कसरी सम्झिन्छु भने एउटा आमा, एउटा महिला, त्यसमा पनि म्यानमारको पनि घटना तपाईँलाई मिस होला, त्यहाँ आन्सुकी अहिले पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको त्यो थाहा पत्तो छैन र म्यानमारका नेपालीहरू अहिले शान्तपूर्वक बाँचेर रहेका खबर पनि आइ नै रहेका छन्। त्यो बेला त मान्छे मरे नै। अब हिजो पनि 42 जना आगो लागेर ठुलो बिल्डिङ घरमा बङ्गलादेशमै घटना भयो भाइ, त्यहाँ अझै घटनाहरू हुँदैछन्, हुनेवाला छ, बढेर जानेवाला छ। यो कुरा एकजना सुभाष ढकाल भन्ने हुनुहुन्छ, युट्युबमा बोल्नुहुन्छ, त्यो चुरो कुरोमा बोल्ने गर्नुहुन्छ, उहाँसँग तपाईँले एकचोटि इन्टरभ्यू लिँदा हुन्छ।
माताजी, अब जुन अब सिख
उहाँलाई भनेको थिएँ क्या मैले, उहाँले भन्नुभयो 10-12 जना मान्छे अझै जान्छन् होला माताजी भन्नुभयो। होइन अङ्कल, बढी मर्छन् भनेको हिजै 42 जना मान्छे आगो लागेर बिते। अनि मैले बेलुका फेरि उहाँले फोन गर्नुभयो, अङ्कल मैले तपाईँलाई हिजो सुनाइरहेको थिएँ तर अझै घटना हुँदैछ है भने। सुभाष ढकाल अङ्कलको नाम लिएँ है मैले यहाँ तपाईँको युट्युब च्यानलबाट जाँदा हुन्छ, तपाईँले उहाँलाई सोद्धा पनि फरक पर्दैन। र मेरो देशमा अब बङ्गलादेश त हामीलाई चासोको विषय भएन,
किन नआउने माताजी? जुन यो दुखद घटना होइन, तपाईँ चाहिँ फेरि खुसी हुनुभएको छ, त्यतिका धेरै विद्यार्थीहरूको निधन भएको छ,
तर सुन्नु, पक्नु पक्नु पक्नु, दुखद केही पनि होइन, दुखद केही पनि होइन, सुखद हो। पक्नु, विद्यार्थी 100 जना को को मरे, आन्दोलनकारीहरू गए, त्यहाँ महिला मरेको खबर आएन, महिलाहरू आन्दोलनमा जाँदा रोइन रहेछन्। त्यो बडो अचम्मको अनौठो कुरा लाग्यो। हाम्रो जस्तो बुरुक बुरुक उफ्रिने आइमीहरू त्यहाँ छैन रहेछन्, अथवा थिए कि थाहा भएन मलाई, त्यो त्यस्तै लाग्यो। महिलाहरू बुरुक बुरुक उफ्रेका मुर्दाबाद भनेका छन्। हो नि त, म त कुनै आन्दोलनमा गएर मुर्दाबाद भनेको छैन भाइ, र म भन्दिनँ यो कुरा।
तपाईँ पनि त अरूको लैरामा पछि पछि लाग्नुहुन्छ होइन माताजी?
कसको कहाँ देख्नुभयो तपाईँले अरूको लैलैमा पछि पछिलाई?
तपाईँ माइती घरतिर अन्य ठाउँमा जानुहुन्छ, तपाईँ धार्मिक आन्दोलन हुँदाखेरि जानुहुन्न,
एक ए आमामा, ओ भाइ, ए भाइ, ए भाइ, माइती घरमा कहाँ गएको देख्नुभयो? कुन चाहिँ आन्दोलनमा गएको देख्नुभयो? प्रमाण पुऱ्याउन सक्नुहुन्छ? एकचोटि मैले फागुन 2079 सालको फागुनको 22 गते हो कि कति गते हो, दुर्गा परसाईले गरेको उसमा यसो हेर्न गएको मात्रै हो, त्यो पनि दर्शकहरूले मलाई बोलाएर। म यस्तो आन्दोलनमा मुर्दाबाद मेरा प्रहरी र आर्मीलाई ढुङ्गा हान्न जान्न।
अनि तपाईँ किन खुसी हुनुभएको छ त? खासमा बङ्गलादेशबाट एउटा महिला नेत्री चाहिँ त्यसरी भाग्न पर्दा, एउटा प्रधानमन्त्री जस्तो पदमा रहेका व्यक्ति चाहिँ त्यहाँबाट भारतमा भाग्न पर्दा चाहिँ तपाईँ एउटा महिला भएर महिलाको पीडा चाहिँ नबुझ्ने?
ए भाइ, मेरो देशमा आफ्नै पीडा छ, मेरा देशमा महिलाहरूको पीडा छुट्टै छ, मेरा देशमा आमाहरूको पीडा छुट्टै छ, मेरा देशमा महिलाहरू अगाडि बढ्न सकिरहेका छैनन्। मलाई बङ्गलादेशको चासोको विषय होइन, तर म एउटा के हो भन्छु भने नजिकैको छिमेकी नजिक नजिक भएको अलिकति केही केही धर्म संस्कारहरू केही मिल्दै गरेको स्थितिमा म के भन्न चाहन्छु उहाँहरूलाई, हाम्रो छिमेकी राष्ट्र भएको हुनाले म के भन्न चाहन्छु भने खुसी भएको होइन, रमाएको होइन, उहाँ त बाँच्नुभयो, उहाँको हत्या हुन सक्थ्यो, उहाँको मृत्यु वरण गराउन सक्थे तिनै विद्यार्थीहरूले गएर।
भाग्न पर्ने कारण चाहिँ के थियो त खासमा?
अब भाग्नुपर्ने कारण त अब देख्नुभयो त कहाँको भागेका छैनन्, बङ्गलादेश को को भागेका छैनन्, उहिले उहिलेका क्रिस्चियन कन्ट्री मुस्लिम कन्ट्रीका राजाहरू पनि त भागेर अर्को देशमा गएका छन् नि त।
बङ्गलादेश
यो देशका राजा ज्ञानेन्द्र भाग्नुभएको छ? राजा ज्ञानेन्द्रलाई हेर्नुहोस् न तपाईँ, यो देशको पीडा समस्यालाई बुझ्नुहोस् न तपाईँ। अब बङ्गलादेशको घटनाले त पाठ सिकायो नेपाली नेताहरूलाई, अब नेपाली नेताहरू पनि भाग्नुपर्ने स्थिति आउँदैछ भाइ, हेर्दै जानुहोस्।
कसरी आउँछ? सम्भव छैन माताजी, नेपालको कन्टेक्समा हुँदैन, यो सम्भवै हुँदैन।
कसले भन्नु सम्भव छैन? मैले भने, कसले भन्नु? अब सुन्नु, तपाईँतिर हेर्दा मेरो क्यामेरा बिग्रिने भयो कि भाइ, यता भिडियो हेर्दा यता हेरे जस्तो भयो। अब म तपाईँलाई के भन्छु भने भाइ, यो देशका नेताहरू पनि भाग्नुपर्ने स्थिति तत्काल देखिँदैछ र धेरैले राजनीतिमा सन्यास लिने छन्। ल हेर्नु है बाबु, आज मेरो छुट्टी हो र पनि मान्छे आउनुभएको छ, किनभने मैले सेवा गरेको हो यो। आज म रेस्ट टाइम हो, रेस्ट गरौँ न भनेको होइन, अस्ति आएको थिएँ फेरि अझै चाहिँ धेरै बेर बोल्न मन लाग्यो भन्नुभयो, उहाँ व्यापारी दाइले आइपुग्नुभयो। अब अहिले मैले भन्नु खोजेको के छ भन्दाखेरि माता सबिता आचार्यको युट्युब च्यानल र हेलो नेपाल टिभी के हो तपाईँको, यही होइन च्यानल? म यसैबाट तपाईँलाई खुलासा गर्छु बाबु, अब धेरै लामो समय छैन नेपालले पनि कु गर्नलाई। नेपाली नै नेता हुन्, नेपाली नै सेना हुन्, नेपाली नै छोरा हुन् र नेपाली नै राजनीतिक दलको यो स्थिति देख्दाखेरि सर कसले भन्नु सेना छैनन्, कसले भन्नु सेना छैनन्?
नेपालमा त सेना नै छैनन् भन्छन् त माताजी,
एउटा आशा भनेको सेना र महाराजको मात्रै हो।
धेरैले त्यसरी विश्लेषण गर्छन्।
अब सेना र महाराजको मात्रै हो, महाराज गुरुको कुरा गरेको होइन, महाराज राजाको कुरा गर्दैछु म, महाराज धीराज सरकार।
माताजी, तपाईँले त्यो जुन बङ्गलादेशमा सामानहरू निकालेको, जुन प्रधानमन्त्रीको बेडमा सुतेको त्यो देख्नुभयो दृश्य?
हजुर देखेँ कसैले ब्रा उचाल्दै गरेको देखियो होइन, लाज मर्दो कुरा त त्यो पनि देखियो, कट्टु उचाल्दै गरेको देखियो होइन, के के जाति लुगाहरू बडो अचम्म, स्वेटरहरू कुर्सीहरू बोकेका छन्, माछो निकाल्दै थिए होइन। उदेक त्यो खै कसले के भन्छ नि, त्यो नपाउनेले केरा पायो बोक्रैसँग खायो जस्तो व्यवहार त्यहाँ देखाइहाले। मान्छे त भेडा नै हो नि त हौ भाइ, जहाँ गए पनि। उहाँ के आन्सु कि भन्न आएछ के अरे, उहाँ हसिना, उहाँ आमाज्यूले राम्रो कार्य गर्नुभएको हो, उहाँ बाँच्नुभयो, उहाँले त्यो पहिला के गर्नुभयो, कसरी चल्नु भएको थियो थाहा भएन भाइ।
शेख हसिना,
र अब गणतान्त्रिक देशहरू यसरी नै सकिँदैछन्, यसरी नै सेनाले कब्जा गर्दैछ, सैनिक सत्ता आउँदैछ।
तपाईँले तर्साउनु भयो,
कसले तर्साएको? भविष्यवाणी गरेको हो, तर्साएको होइन।
तपाईँले भ्रम छर्नु भयो त होइन नि?
कसले भन्यो फेरि भ्रम छरेको हो भाइ, कसले भन्यो भ्रम छरेको? तपाईँसँगै म अस्ट्रेलिया जाँदाखेरि चैत 22 गते यो म आइसक्दा ढल्छ भने भ्रम छरेको भयो, मिलेन, देख्नु भएन तपाईँले? यो कोटियम सुरु गर्दै गर्दा राम्रो समयमा छैन भने तपाईँले त्यो भिडियो किन नराखिदिनु भएको? राख्नु पर्दैन? कोटियमको भिडियो उहाँ जानुभयो, जय जयकार गर्न जानुभयो, मेरो भिडियो किन राखिदिनु भएन? तपाईँसँग मेरो